सो साथीहरू नमस्कार है। आज तपाईहरुले सुन्नुभएको होला जेनजी पावर, यानि आज लगभग लगभग 28 वर्षभन्दा मुनिका युवाहरूले संसद भवन अगाडि चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्दैछन्, पावर देखाउँदैछन्, युवाको पावर देखाउँदैछन्। र यसमा सायद अब जहाँसम्म मलाई लाग्छ राजनीतिक दल या राजनीतिक कुनै पार्टीको व्यक्तिहरू चाहिँ आबद्ध हुनुहुन्न जस्तो चाहिँ मलाई लाग्छ खासमा, किनभने युवाको पावर हो यो। यहाँ उहाँले खालि युवाहरू मात्रै आउनुपर्ने मलाई चाहिँ त्यस्तो लाग्छ। तर यहाँ अब खै अहिले हेरौँ के कस्तो हुन्छ। अब हामी पनि सबै समावेश हुँदैछौँ हैन, हामी पनि अब त्यहाँ पुगौँला, हेरौँला यताउति के हुन्छ, माहौल कस्तो हुन्छ। तर खासमा मेरो सोचाइ र मैले सोचेको कुरा चाहिँ के हो भने यहाँ कुनै राजनीतिक दल, अन्य राजनीतिक दल आएर यो आन्दोलन बिथलिनुभन्दा सकेसम्म जुन जे युवाहरूको जुन पावर यहाँ प्रदर्शन गर्ने जुन कुरा उठिरहेको छ, सकभर सकेसम्म युवाहरूले मात्रै पावर गर्दा एकदम निष्पक्ष भएर, कुनै राजनीतिक दलमा लसपस नभएर एकदम निष्पक्ष राजनीतिक दल बाहिरका युवाहरू, जो राजनीतिक दलमा समावेश नभएका युवाहरू आएर आज यहाँ संसद भवन अगाडि आन्दोलन गर्ने भन्ने कुरा छ। यसको लागि हिजो अस्तिदेखि नै सरकार पनि मिटिङ बसेर बैठक गरेर यसको सुरक्षाको पुरा तयारी गरिसकेको छ। हेरौँ अब आज युवाहरूको तातो रगत कतिको उम्लिनेछ, के के हुन्छ, कस्तो हुन्छ। सो तपाईँहरू पनि आजको आन्दोलन तपाईँहरू सोसल मिडियामा हेरिसक्नुहुनेछ। सो धेरै ठाउँमा हामीले सुनिसकेका छौँ, सोसल मिडियाहरू बन्द पनि भइरहेको छ। सो मेरो अहिलेसम्म चलिरहेको छ, कतिको यसरी चलि पनि राखेको छ, सो कतिको बन्द पनि भइसकेको छ। सो हेरौँ आजको जेनजी पावर, युवाहरूको पावर के कस्तो हुन्छ, कस्तो देखिँदो रहेछ काठमाडौँको माहौल आज के कस्तो हुन्छ, संसद भवन अगाडि नयाँ बानेश्वरमा के हुन्छ, कस्तो हुन्छ। सो यसलाई पनि हामी नजिकबाट बुझौँ र के कस्तो हुन्छ, कस्तो हुन्छ आज चाहिँ आजको लेटेस्ट अपडेटहरू चाहिँ तपाईँहरूले अब सोसल मिडियामा जताततै छताछुल्ल देखिहाल्नुहुनेछ। सायद झडप होला, यताउति होला हैन, कतै चोटपटक पनि लाग्न सक्छ, केही पनि हुन सक्छ हैन। अब आन्दोलन भनिसकेपछि सकेसम्म त्यस्तो नहुनुपर्ने हो, तर अहिलेको सरकार हैन, सरकारको यो गतिविधि हेर्दाखेरि त सकेसम्म सायद आन्दोलनहरूमा कता न कता चोटपटक, अलिअलि लडाइँ झगडा हैन भन्ने कुरा सायद भइ नै हाल्छ। अब हेरौँ, संसद भवन भनेको एकदमै संवेदनशील, एकदमै त्यहाँ चाहिँ जान एलाउडै हुँदैन। सो अब त्यहीँ गएर आन्दोलन गर्ने भनिसकेपछि त्यहाँ काँडेतारका बारहरू अब के के अब हैन पुलिस आर्मीहरूले त्यसलाई रोक्नलाई अब अनेक थरी गर्नुभएको हुन्छ, किनभने त्यहाँ जान पाइँदैन, रोक लगाइन्छ त्यो एरियामा। र त्यहीँ आन्दोलन गर्ने भनिसकेपछि आजको आन्दोलन के चाहिँ हुँदो रहेछ, कस्तो हुँदो रहेछ, सो तपाईँहरू पनि हेर्नुहोला। सो हामी पनि हेर्छौँ र हामी त फिल्डमै गएर पनि हेर्छौँ। सो के कस्तो हुन्छ खबर चाहिँ तपाईँहरूले पाइहाल्नुहुन्छ। धन्यवाद।